सरकारलाई यो ब्याकफायर भयो, तर व्यापक चाहिँ व्यापक हुन्छ। करतुत लुकाउनका निम्ति अहिलेको यो सञ्जाल,
सञ्जाल बन्द त्यही भएर जेनजी पुस्तालाई चाहिँ कानुन बारे स्पष्ट छन् भन्ने मेरो बुझाइ छ, मेरो अपेक्षा छ भन्दै हुनुहुन्छ।
जेनजी पुस्तालाई थाहा छ। जेनजी
भनेपछि उहाँले भोलि त्यहाँ तलमाथि भयो भने कानुनको जुनसुकै हिसाब
होइन, त्यो होइन, त्यस्तो होइन। तपाईँले बुझ्या कसरी? खड्गेले थर्कायो भनेर बुझ्या, खड्गे आत्तियो भनेर बुझ्या, नत्र किन त्यसलाई चिच्याउनु?
देशको प्रधानमन्त्री आत्तिनुपर्छ।
नआत्तिएको भए किन बोले त्यसलाई?
दुई तिहाईको सरकार काङ्ग्रेसले समर्थन
ल सुन्नुहोस्, मैले भन्ने गरेको छु, निजी करप्सन। नेपाली काङ्ग्रेस रहेन अब एनसीको अर्थ, युएमएलको अर्थ युएमएल रहेन।
के रह्यो त?
उपरवालासँग मिलाएर खाने लिने, यो उपल्लो तहको नेता सहित यम मिलाएर यल लिने, युएमएल। आरपिपी भन्छ क्यारे राष्ट्रिय प्रजातन्त्रलाई। राजाको पालादेखि नै हो, पहिले करप्टेड हो, अलरेडी करप्टेड। माके भन्ने अर्को छ, माग्ने, माग्दा नदिए मार्ने, अरू के के गर्छ के के गर्छ, त्यसकारण जे पनि गर्ने के के गर्ने माके। अर्को छ जसपा, जसको पाए नि समाउने, काङ्ग्रेस भए पनि समाउँछ, एमाले गए नि समाउँछ, सत्तामा समाएको चाहिँ छैन। अर्को फुटेर गएको टुक्रो छ एउटा, यस यति भयो नि समाइहाल्ने, थेगेर थेगेर सक्दैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो कानुनबारे स्पष्ट छौँ हामी, भोलि जेनजी पुस्तालाई भन्न चाहन्छु कानुन के छ याद गर्नु भनिसक्नुभयो।
तर
उहाँले धम्केको भए
ठिक छ, ए खडिया कानुन हामीलाई थाहा छ भने, खडिया कानुन धारा 100 को उपधारा 2 मा लेखेको छ, फुर्ती गर्नुपर्छ। धारा 100 को उपधारा 2 मा के लेखेको छ रे? खड्ग प्रसादलाई यति एउटा जवाब दिनुहोस् त, केलाई कानुन भन्छ खड्ग प्रसाद गिरीले? जुन देशमा जङ्गबहादुरको मुलुकी ऐन अहिलेसम्म हट्या छैन, जुन देशमा नेपाल अधिराज्यको संविधान 2072 अहिलेसम्म लागू भएको छैन, कानुन सिकाउने? 72को कानुनले भनेका कुराहरू, मौलिक हक धारा 17 ओ खड्ग प्रसाद थाहा छ रे? गाडीले बचिहानो हो, बचिहानिसके पछाडि खड्गलाई बोल्नु के जरुरत थियो? कसैले सोध्नु गएको थियो? त्यो मन्त्री भएको फटा, त्यो गोरु त्यो नआत्तिएको थियो भने नि त्यो बिरामी त्यही गाडीमा हालेर हस्पिटल लान्थ्यो। त्यो भाग्नुको कारण अहिलेको अवस्था हो। न्यु पाए पछाडि जनताले जलाइदिन्छन्, त्यसकारण भागेको हो त्यो,
ए जनताले त्यहाँ कुट्छन्, गाडी जलाइदिन्छन् भनेर
जलाइदिन्छन् भनेर भागेको हो। त्यो ज्यानमा र ज्वालादेखि त्यो चेत आएर त्यहाँबाट भागेको हो। भोलिको जेडजीको प्रदर्शनीले सायद कुर्न सक्दैन होला, त्यो जिब्रो थुत्नु पर्ने मान्छेको होइन निर्णय थुत्नु पर्ने अवस्था आउँछ।
मन्त्री भन्दै हुनुहुन्छ हामी सामाजिक सञ्जालको विरुद्धमा छैनौँ, तर देशलाई हेपेको पनि त सहन सकिँदैन।
गुखानले गुखाइदिए पछाडि झाडा पखाला लाग्या हो। तिमीहरू आफू फटा नमान्ने, अर्काले मान्छ, अर्का देशमा बसेर तिम्रो कानुन।
राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ, सर स्वागत छ।
हजुर नमस्कार।
सरकारले सोसल मिडिया बन्द गर्ने निर्णय अहिले आत्मघाती बन्ला जस्तो छ, किनभने जेनजी पुस्ता जो टेक्नोलोजीसँग अब्बल छन्, अभ्यस्त छन्, त्यो पुस्ताले भोलि सेप्टेम्बर 8 मा काठमाडौँमा लगायत देशका ठुल्ठुला सहरहरूमा सकेसम्मको प्रदर्शन गर्ने भनेका छन्, आन्दोलन भनेका छैनन्, प्रदर्शन भनेका छन्। यो कस्तो प्रदर्शन हुँदैछ, यो कस्तो प्रदर्शनको सुरुवात गर्ने तयारी हो?
यो कस्तो छ भनेदेखि यो जेनेरेसन, जुन जेनेरेसनले यो आन्दोलन गरिरहेछ, हिजोको दिनमा इनफ is enough भन्ने पनि यही जेनेरेसनले आन्दोलन गरेको थियो। यो जेनेरेसन आधुनिकतामा र विश्व ग्लोबल उसमा हुर्केको र त्यही किसिमले उसले विश्व बजारमा कुन देशको कहाँ छ के छ होइन, अहिलेको जेनेरेसनको फुटबल गेमहरू यताउति यिनीहरूबाट अध्ययन गर्दाखेरि कति होइन सोसल साइटहरू यताउति यिनीहरूमाबाट अर्निङ पनि गर्न जानेको र यिनीहरूको युटिलाइजेसन गर्न पनि जानेको त्यो जेनेरेसन हो। अहिलेको सत्ता अहिलेसम्म टिक्नुको कारण, यतिको व्यथिति भएर टिक्नुको कारण पनि त्यो जेनेरेसनलाई नेतृत्व गर्ने गरी तिनीहरूको एजेन्डा बोकेर कोही पनि सडकमा नआएको कारणले गर्दाखेरि यो सरकार टिक्या हो।
ए भनेपछि अहिलेसम्म जतिले सडक आन्दोलन गरे
गरे यिनीहरूको परम्परागत यिनीहरूको विकल्प भनेर गरे ती बुढापाकाहरूबाट फर्काउने गरी जुन जेनेरेसनसँग मतलब थिएन, जसले स्थानीय पालिकासम्म गएर एउटा दलको ट्याग लगाएर बसिसकेका थियो, उसलाई परिवर्तनसँग मतलबै थिएन, जे छ त्यसबाट दायाँ बायाँ गर्नु थिएन। त्यस कारणले गर्दाखेरि यिनीहरूले जति करप्सन गर्दाखेरि पनि टिकिया हुन्। यसको एग्निस्टको जेनेरेसन भनेको अहिलेको यो जुन जेन जी जेड होला, जेन जेड होला सायद, जेनजी हो।
जेनजी जेनजी भन्छ त्यसलाई प्रोनाउन्सिएसन गर्दा।
त्यो जेनजीहरूको होइन अन्तिम त्यो जेड भनेको अन्तिम हो, अनि जेनेरेसनकै होला यिनीहरूले, हामी आफैले गर्नुपर्छ यो खाले नेतृत्व। किन हिजो ढुङ्गा मुढाले हिर्काएर रेलिङ भाँचेर अहिले राज्य सत्तामा पुगेका होइन बतासे भट्टराईहरू, रामकुमारी झाँक्रीहरू होइन, हाम्रो मटन काजीहरू होइन, अब अहिलेको स्वास्थ्य मन्त्री प्रदीपै भयो होइन, यी नेतालाई नमस्कार गरेर र सडकका ढुङ्गा हानेर ढुङ्गा हान्न जाने बेलामा चर्चामा रहेर अहिले नेतृत्वमा पुगेका व्यक्तिहरू हुन् होइन। यिनीहरूलाई अनुभव धेरै कुराहरू बटुले होलान्, काहीँ केही गरे होलान्, भेटघाट गर्दै जाँदाखेरि धेरै कुराहरू सिके होलान् होइन। हुन अब त्यो तपाईँलाई थाहा छ नि त, कतिपय पहिला सबैभन्दा थर्ड डिभिजनमा पास गरेका मान्छे ल क्याम्पसमा गएर भर्ना हुन्थ्यो, तर न्यायाधीश त ल पढेकैबाट हुन्थे होइन, ल पढेकैबाट हुन्थ्यो नि त। पढाइको पास गराए अन्तर्गत जेनेरेसनमा गएर के त्यो अदालत गएको न्यायाधीश भइसकेका मान्छेहरू, यिनीहरूको पढाइलाई त्यहाँ कम देखिन्थ्यो। जबकि अहिले पछिल्लो चरणमा हाम्रो पाला पनि गरिमा राणा भन्ने व्यक्ति होइन, मभन्दा पछिल्लो ब्याज हो कि सम्भवतः, फर्स्ट डिभिजनमा आएर ल पढ्छु भने पछाडि मात्रै अनि हायर स्कोर ल्याएकोले पनि ल पढ्दा हुन्छ भने जस्तोको सुरुवातको विचारोपण भयो जस्तो मलाई लाग्छ होइन।
हजुर।
त्यहाँभन्दा अगाडि चाहिँ मलाईसम्म पनि है त त पढ्न सक्ने मान्छे छस् होइन, साइन्स नसके कमर्स पढ भन्थे मलाई। म तत्कालीन अवस्थाको झन्डै सेकेन्ड डिभिजनको पास भएको मान्छेलाई होइन, बुझ्नुभयो नि। अब त झन्डै सेकेन्ड डिभिजनमा पास भएको मान्छेलाई पनि मेरो थर्ड डिभिजनको हाइएस्ट मार्क आएको कि, त्यो भएर झन्डै सेकेन्ड डिभिजनमा पास भएको मान्छेलाई कमर्स पढ्नुपर्छ भनेर भन्थे, ल नजा भन्थे।
झन्डै सेकेन्ड।
भने लमा गएर कानुनको अध्ययन गर्दै गर्दै 15 वर्षको अनुभव बटुल्दै गर्दाखेरि कानुन सम्बन्धी त अध्ययन हुँदै गयो नि त, अनि विद्वान अधिवक्ता बन्दै गएको थिए हो। विद्वान अधिवक्ता बन्दै गएर वरिष्ठ अधिवक्ता बनेर गएर न्यायाधीश भएर गएको थियो। अध्ययनले मान्छेलाई त्यहाँ पुर्याउने हुन्छ, तर यो राजनीतिमा चाहिँ त्यो भएन क्या, अध्ययन पनि काम लागेन, खुरापात बढी भयो। यो खुरापाती नेचरले मात्रै माथि पुग्यो कि यो जेनेरेसन। त्यसको विरुद्धमा जस्तो दुर्गा प्रसाईको आन्दोलन, कतिपयहरूले राजा फर्काएर ल्याउने आन्दोलन होइन, अर्को अहिले रवि लामिछानेको रासोपामा आउने, यी सबै मान्छेलाई एकैचोटि यिनीहरूलाई परिवर्तनलाई धक्का दिन सकेन। परिवर्तन त केही लिएर आयो, किनभने मुभमेन्टले परिवर्तन ल्याउँछ होइन। जस्तो राजाको पक्षमा पनि जनमत
बढेकै छ।
आयो होइन, सडकमा लिएर आउन सके, रासोपाले सिटै लिएर आयो। आजको डेटमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि रासोपाले आज यो घटना घटिरहेको छ देशमा, ऊ अहिले पनि प्रतिशोध भयो, रविभित्र भयो, रवि नआई देश बन्दैन भन्छ, योभन्दा तेस्रो कुरो जान्दैन। आज सोसियल मिडिया बन्द हुँदै गर्दाखेरि गतिलो उपस्थिति रासोपाले पनि देखाउन सके जस्तो मलाई लाग्दैन। लाग्छ? सोसियल मिडिया कभरेज गरिछ त त्यसले? छैन नि होइन।
छैन।
अब काङ्ग्रेस त होइन आर्जुको भ्रष्टाचारको फाइल रोकाउन निम्ति नै फाइल बन्द गर्नु पर्यो होइन। हिजो देखिहाल्नुभयो तपाईँले मटन काजीको बोली, सरकार उल्टो बाटोमा हिँड्यो। बाख्रो दाम बाँध्ने दाम्लो जतिको पनि त्यो भोट बाँध्ने दाम्लोको रूपमा मात्रै प्रयोग भयो त्यो हो। भोटसँग जोगियाना निम्ति म विपक्षमा थिएँ भन्न निम्ति भयो। जबकि त्यही महामन्त्री ऊ कसको महामन्त्री हो? नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस नेपालमा डेमोक्रेट पार्टीहरूको नेतृत्वमा डेमोक्रेटहरूको समूह छ भनौँ भने त्यो कसलाई भन्छौँ हामी? काङ्ग्रेसलाई भन्छौँ। काङ्ग्रेस डेमोक्रेट पार्टीको चल्दो बल्दो महामन्त्री दोये नै होइन। अब यी कस्ता निक्ले? हुतियारा मरा। अस्ति गभर्नर चाहियो भन्दा गभर्नर नेपाली काङ्ग्रेसले पाउनुपर्छ भन्दै गर्दा हो, धितोपत्र बोर्डको अध्यक्ष नेपाली काङ्ग्रेसले पाउनुपर्छ भन्दै गर्दा यतापट्टि के अरे त्यो उसको प्रहरीमा एमालेको जिम्मा, भाग लगाएको पोस्टमा खड्गप्रसाद गिरीले निलम ढुङ्गानालाई गभर्नर बनाउने तयारी गरेर बसेपछि जहाँ 100 करोडको खेल थियो, खुरापाती दिमाग, मटन काजीले के भनौँ, डेमोक्रेट प्रजातान्त्रिक पार्टीको महामन्त्री मटन काजीले के भनौँ, सरकारलाई हामी समर्थन गरिराख्न सक्दैनौँ, सरकारको आफ्नै पाराको रवैयामा हामीले सरकार थेगिरहेर बस्नुपर्ने छैन भनेर भाउजू रिसाइन छिटो खाता पैसा हाल्देऊ रे भने होइन त्यो शब्द, अर्थ त त्यही लाग्छ नि। थाइल्यान्डमा थिए होइन दाजु भाउजू, भाउजू रिसाएर हैरान छ भने त हो गोलीलाई हामी सरकार छोड्न सक्छौँ। हो त्यो किसिमको थ्रेटन दिने मान्छेले हिजो भने के सरकार उल्टो बाटो हिँड्यो, क्या नरम शब्द, कहाँ हरायो त्यो विश्वप्रकाश भन्ने जन्तु?
कहिलेकाहीँ झुल्किन्थे
यो सोसियल मिडिया र प्रजातन्त्रको निम्ति पार्टीले अब हिजो बोल्न पाइँदैन, ओलीको शासनमा बोल्न पाइँदैन, कम्युनिस्ट एक भए अब बोल्न पाइँदैन भन्ने व्हाइट बडी देउबा के गर्दैछ भने करतुत लुकाउनका निम्ति, करतुत लुकाउनका निम्ति हो नि त अहिलेको यो सञ्जाल।
यो अहिलेको सञ्जाल बन्द गर्नु।
किनभने यिनीहरूका त हिजो हो सर्व गरे देख्नुभयो नि तपाईँले टाइमरी खतिवडालाई, अमिका नेउपानेलाई त्यता लिएर आयो, अमिका नेउपाने ठाउँमा टाइमरीलाई लगियो। एउटा भाँडो खाली गरेर हाल्न पर्ने रहेछ नि त। केटाकेटीमा जोक भन्ने गरेको थियो क्या, एउटा फ्रिजमा एउटा मृग राख्नलाई तिन स्टेप लाग्छ भन्यो। के के लाग्छ भने फ्रिज खोल्नु पर्यो, मृग हाल्नु पर्यो, अनि फ्रिज ढोकालाई बन्द गर्नु पर्यो।
ढोका बन्द,
त्यही फ्रिजमा कुकुरलाई हाल्नु पर्यो भनेदेखि कति स्टेप लाग्छ भन्यो।
4 स्टेप।
सामान्य मान्छेले भन्ने तिनै स्टेप हो, कुकुर समाउने, फ्रिजमा हाल्ने, फ्रिज खोल्ने, कुकुर हाल्ने, फ्रिज लाउने भनेपछि त्यसमा त मिल्दैन।
मृग।
मृग पहिल्यै छ, झिक्नु पर्यो, एक स्टेप बढी लाग्छ नि त्यही फ्रिजमा हाल्ने भने पछाडि भने जस्तो त्यही होइन। यिनीहरूलाई एउटै कुरोलाई यिनीहरूले त्यो राख्नुपर्छ कि पर्दैन, हो फ्रिजमा राख्नुपर्छ भने जस्तो एक स्टेप बढी लाग्यो, पहिला राजीनामा गराएको, खाली गरियो नि त। अब खाली भयो पछाडि सारे कर्मचारीको भएदेखि यताको सरुवा उता, उताको सरुवा यता गर्न मिल्थ्यो। नियुक्ति गर्नुपर्ने भएको हुनाले पहिलोचोटि खाली गर्नु पर्यो, फ्रिजको कथा आयो या र टाइमहरूलाई खाली गरिएर छ, त्यही भएर टाइमहरूले हाँसी हाँसी राजीनामा दिएर छ।
ए उता अर्कोतिर पाउने शर्तमै राजीनामा दिएर रहेछ।
अनि अब गिरिबन्धुको पेलानमा उसले छेडखानी गरिएको रहेछ टाइम के कुलिङ पिरियडमा भन्ने कुरोको प्रश्न भयो, यो जनताले बुझिहाल्यो। यो जेनेरेसनले, नयाँ जेनेरेसनले यो कुरा यसरी बुझ्ने भइसके पछाडि यसलाई थाहा दिनु भएन। यसले सुनेपछि पो एनालाइसिस गर्छ, यसले सुनेन भने त एनालाइसिस गर्न सक्दैन, सुनेकै हुँदैन त कसरी एनालाइसिस गर्छ होइन। भनेपछि यिनीहरूले त्यो भएर यो सोसियल मिडिया बन्द गर्नु पर्यो,
आफ्ना कर्तुतहरू सञ्जालमा छरपष्ट भएपछि यो बन्द गर्नु पर्यो।
कर्तुतहरू संरक्षणार्थ छ त पर्यो।
अहिले त्यसैको आक्रोशमा जेन्जीले आन्दोलन सुरु गरेछ नि,
अब जेन्जी त के गरेको थियो, उसले त स्टेपै पछि जम्मै कुराहरू फेसबुकबाट के क्रिएट गर्थ्यो, के रिसिभ गर्थ्यो, फेसबुकबाट ऊ विश्व बजारमा कहाँनिर चलिरहेको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन सोसियल मिडियाका ती प्लेटफर्महरूबाट खेलेर पनि पैसा होइन दैनिक आय आर्जन पनि गरिरहेका हुनसक्छ
तर घोप्टे पुस्ता भनेर चाहिँ आरोप गरिन्थ्यो।
होइन। घोप्टो लाएर बस्छ भने कस्तो कुरो गरे। पछिल्लो जेनेरेसन कहिले पनि जहिले पनि सार्प हुन्छ। मेरो बुवाले मलाई के भन्नुहुन्थ्यो नि, म कलेज छिर्दाखेरि जम्मा 37 किलो 800 ग्रामको ज्यान बोकेर छिरे मान्छे होइन। म बुवाभन्दा 43 वर्ष कान्छो होइन, बुवाको दोस्रो विवाहबाट जन्मिएको कान्छो छोरो। मेरो हजुरआमाले मलाई, मैले एसएलसी पास गरे पछाडि तरकारी खाएको, मैले बोडी आलुको तरकारी पकाइयो भने, गेडागुडी र आलुको तरकारी पकाइयो भने खायो, नत्र अर्को तरकारी भने खान्न थिएँ मैले। दुधको तर नभई भात नखाने, घरमा भैँसी थाकेको छ भने काकाको घरको दुध भने पनि लिएर आएर त्यसरी खुवाएर हुर्काएको। अब मलाई एक गोरो खुवाएको रहेछ, बायाँ त बढी गरेको त थियो त नि, तर मेरो ज्यान 37 किलो 800 ग्राम कलेज थियो त। काठमाडौँ आए पछाडि त हजुरआमा थिएन नि यहाँ, कसले दिने दुध खानु पऱ्यो नि दाल भात। अब त्यस पछाडि बिस्तारै बिस्तारै मैले तरकारी खान थालेँ, अलिकति ज्यान हेर्न हुन थाल्यो। अनि त्यस पछाडि त मोमो पनि मिठो भयो, हो मिठो पनि खान थालियो नि त। अनि त्यस पछाडि गएर जौको रस पनि राम्रै लाग्न थाल्यो होइन। जौको रे भने पछाडि त बाहुनको छोराले खानै हुन्छ भनेर खाइयो होला, ज्यान अलिकति मोटो अलिकति हेर्न पनि भइयो। भनेपछि तपाईँको त्यो बेलामा मेरो बुवाले भन्नुहुन्थ्यो यसले के गरेर खाला, हलो त घुमाउनु जा सक्दैन, यसले कसरी खाला, यसले घर व्यवहार कसरी धान्ला भन्नुहुन्थ्यो कि मेरो बुवाले। आज म होइन, मलाई यतिको मान्छे देश चलाउनु पठाउनु पर्छ भन्न थालेको छ। अब मलाई भन्नुहोस्, यतिको मान्छे देश चलाउनु पर्छ भने दुई चारजना त भेटिन्छ होला नि त सोसियल मिडियामा। यो मान्छे पनि राज्यभित्रको हो, पोर्टफोलियो अन्तर्गत गइदियो हुन्थ्यो भन्ने मान्छे दुई चारजना भए छन्। मैले धाक लाउनु परेन, अरू कसैले भनिदिने मान्छे छन् अहिले हो। कहिलेकाहीँ लेख्या देख्छु मैले कमेन्टमा भने मेरो बुवालाई त त्यो विश्वास थिएन र म अहिले देश चलाउँछु भनेर हिँडेको छु, यसले के गरी खाला भन्ने मेरो बुवालाई विश्वास थिएन, यसलाई मेरो बारेमा मात्रै चिन्ता लिनुहुन्थ्यो मेरो बुवाले भने आज म पुरै देश चलाउँछु भनेर फुर्ती गर्छु भने जेनेरेसन घोप्टे हुन्छ, घोप्टे हुन्छ त्यसले, त्यो पनि शेरचन्द ओलीहरूलाई
यहाँ त बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो, इन्डोनेसिया जस्तो हुन्छ, त्यस्तै गर्छौँ भन्ने छन्।
भोलि एकदम होइन। त्यो एउटा कुरो के चाहिँ छ भनेदेखि इनफ is enough र यो आयोजक जेन जे भन्ने पुस्ताले आयोजना गरेको एकदम शान्तिपूर्ण हुन्छ, एकदम जेन्युन हुन्छ। हामीले हिजो इनफ is enough देखेका छौँ। त्यो खाले जेनेरेसन आयो भनेदेखि मलाई त्यो दिन कति धिक्कार लाग्यो भने ढुङ्गा हान्ने योगेशले शासन गर्ने कसलाई, त्यस्तो इमान्दार केटालाई जसले आफ्नो ब्यानर पनि तल खस्नु दिएन, फालेन, आएर चिचियाएन बजारमा, त्यत्रो दुबोको चौर थियो माडेन, फुल फुलेका थिए त्यो उसमा माइतीघर मण्डलादेखि लिएर गएर सडकका पेटीहरूमा एउटा पनि कोपिलो पनि टिपेन, काहीँ कतै नगरिकन कस्तो मजासँग इनफ is इनफको आन्दोलन गरेर फर्किएको थियो भने त्यो जेनेरेसन भोलि सडकमा आउँछ भने त्यो जेनेरेसनले डिस्टर्ब के गर्छ? बस उनीहरू हिँडन्जेलसम्म गाडी चाहिँ हामीले रोकिदिनु पर्ने भयो, उनीहरूको प्रदर्शनीमा उनीहरूलाई ठाउँ पहिला दिनुपर्ने भयो, राइट, त्यति हो। अनि उनीहरूले सर्लक्क आफ्नो एनाउन्स गर्छन्, 1 घन्टा 1.5 घन्टा 2 घन्टा जति लाग्छ त्यो उनीहरूको निर्धारित समय सिद्धिन्छ, आफ्नो ब्यागमा झोलामा हाल्छन्, जे लिएर आएको थियो, जुन प्रदर्शन गरिरहेको थियो, जे शब्द उनीहरू फेरि आफै क्रिएसन गरेर आउँछन्। उनीहरू नारा कसैले बनाइदिनु पर्दैन। अलिकति के अरे बोर्डिङ पढाएको छ होइन, अङ्ग्रेजीमा लेख्लान्, मसम्मका लागि बुझ्न अलिक गाह्रो होला, त्यो चाहिँ समस्या हो। तर भावार्थ बुझिन्छ, भाव होइन, त्यो लिएर चाहिँ आउँछन्।
तर त्यसको भावार्थ बुझिन्छ नि त, आन्दोलनको भाव बुझिन्छ के हो।
र सँगसँगै के छ भनेदेखि अब अहिले अर्को पनि त उग्रवादी आन्दोलनकारीहरू पनि त छन् नि यहाँ, होइन, डाङडुङ पार्नुपर्छ, सिद्ध्याइहाल्नुपर्छ, यिनलाई फालिहाल्नुपर्छ, निखारिहाल्नुपर्छ भन्ने छन् नि त हो। तिनीहरूले त्यो शक्तिसँगै यो जोडेर लिएर गएर यिनलाई फाल्नुपर्छ भन्नेहरूले चाहिँ व्यापक हुन्छ भनेका हुन्। तर व्यापक चाहिँ व्यापक हुन्छ, सरकारलाई यो ब्याकफायर भयो भयो, सम्भवतः भरे बेलुकै फर्केला, भयो भयो, त्यो चाहिँ थेगेर थेगेर सक्दैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो कानुनबारे स्पष्ट छौँ हामी, भोलि जेनजी पुस्तालाई भन्न चाहन्छु कानुन के छ याद गर्नु भनिसक्नुभयो।
तर
उहाँले धम्केको भए।
ठिक छ, ए खडिया कानुन हामीलाई थाहा छ भने खडिया कानुन धारा 100 को उपधारा 2 मा लेखेको छ, फुर्ती गर्नुपर्छ। धारा 100 को उपधारा 2 मा के लेखेको छ रे खड्ग प्रसादलाई यति एउटा जवाफ दिनुहोस् त। सरकारमा संलग्न हो, प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजन भएमा वा सरकारलाई हो समर्थन दिने कुनै पनि दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको मतको लागि विश्वासको प्रस्ताव प्रस्तुत गर्नुपर्नेछ। सुनेको छ कि छैन रे खड्गेले? ए कानुन खड्गेले हिजो आन्दोलन गरेर 47 को हो 2019 को संविधान च्यातेर 48 मा अन्तरिम कानुन लिएर आएको संविधान। खड्गेलाई पनि त्यो थाहा चाहिँ छैन रे, बिर्स्यो कि याद छ रे? 47मा 48मा बनाएको संविधान, अर्को संविधान थियो नि नेपाल अधिराज्यको संविधान 2047 कृष्णप्रसाद भट्टराईका पालाको, सोही संविधान अन्तर्गत 48 को 51 को 56 को मा हारेको, 56 नि जितेको, तीनटा निर्वाचन जितेको खड्गे गिरीले त्यो संविधान 63मा लिएर आएर फालेर अन्तरिम संविधान बनाएर 72 अर्को लागू गरे। केलाई कानुन भन्छ खड्गप्रसाद गिरीले? जुन देशमा जङ्गबहादुरको मुलुकी ऐन अहिलेसम्म हट्या छैन। जुन देशमा नेपाल अधिराज्यको संविधान 2072 अहिलेसम्म लागू भएको छैन, कानुन सिकाउने 72को कानुनले भनेका कुराहरू, मौलिक हक धारा 17 ओ खड्ग प्रसाद थाहा छ रे?
त्यही भएर जेनजी पुस्तालाई चाहिँ कानुन बारे स्पष्ट छन् भन्ने मेरो बुझाइ छ, मेरो अपेक्षा छ भन्दै हुनुहुन्छ।
जेनजी पुस्तालाई थाहा छ। जेनजी
भनेपछि उहाँले भोलि त्यहाँ तलमाथि भयो भने कानुनको जुनसुकै हिसाब।
होइन, त्यो होइन, त्यस्तो होइन। तपाईँले बुझ्या कसरी? खड्गेले थर्कायो भनेर बुझ्या? बुझ्नुहोस् यसरी, तपाईँको पनि रिफ्लेक्सनबाट आएको शब्दहरू सुन्नुभएछ, खड्गे आत्तियो भनेर बुझ्नुहोस्, नत्र किन त्यसलाई चिच्याउनु?
ए त्यस्तो हो, देशको प्रधानमन्त्री आत्तिनुपर्छ।
नआत्तिएको भए किन बोले त्यसलाई?
दुई तिहाईको सरकार काङ्ग्रेसले समर्थन गरिरहेछ।
ल सुन्नुहोस् त्यो, यहाँ सुन्नुहोस्, दिमागले काम गर्नु छोड्या हो कि होइन? हिजोको घटना हो, गाडीले बचिहानो हो, बचिहानिसके पछाडि खड्गेलाई बोल्नु के जरुरत थियो? कसैले सोध्नु गएको थियो? एक। दोस्रो, त्यो मन्त्री नानी, त्यो जाने केटीको पनि गल्ती छ, किनभने उनले दायाँ बायाँ नहेरिकन जेब्रा क्रसिङको डिलमा पुगे पछाडि ह्वात्त भित्र छिरेका छिन्। किनभने मिसनरी चिज भन्ने बित्तिकै ब्रेक लाउँदा त्यो त पजेरो गाडी थियो, महँगो गाडी थियो, त्यो ब्रेक लिन्थ्यो होला। ब्रेक लिँदाखेरि पनि स्किड गरेर पनि हान्न भ्याउँछ। त्यतिको डिस्टेन्समा सडक क्रस गर्ने मान्छेलाई ब्रेकै हानेको भए पनि छुन्थ्यो नछुन्थ्यो हो। यतिसम्म टेक्निकल्ली हामीलाई थाहा छ। त्यो खड्गेगिरीले त्यो मन्त्री भएको फटा, त्यो गोरु त्यो नआत्तिएको थियो भने नि त्यो बिरामी त्यही गाडीमा हालेर हस्पिटल लान्थ्यो।
ए भनेपछि दुर्घटना त सामान्य हुन्छ, तर त्यहाँबाट भाग्ने होइन।
त्यो भाग्थ्यो, त्यो भाग्दैन थियो भने भाग्दैन थियो। त्यो भाग्नुको कारण अहिलेको अवस्था हो। न्यु पाए पछाडि जनताले जलाइदिन्छन्, त्यस कारण भागेको हो। त्यो
ए जनताले त्यहाँ कुट्छन्, गाडी जलाइदिन्छन् भनेर
जलाइदिन्छन् भनेर भागेको हो। त्यो ज्यानमा र ज्वालादेखि त्यो चेत आएर त्यहाँबाट भागेको हो। त्यो भागेर त्यसले मलाई यस्तो अप्ठ्यारो पऱ्यो भनेर खड्गेलाई भन्यो। खड्गेले के भन्यो? घटना सामान्य हो, उपचार पार्टीले गर्छ, यसलाई राजनीति नगरौँ, त्यसका थुतना पाटको झाक्नु पर्दैन, अरू बोल्ने मान्छे छैनन्। कानुन बमोजिम त्यसको कानुनी प्रक्रिया हुन्छ। घाइते नानीको उपचार भइरहेको छ।
डिस्चार्जै भइसकिन्।
हामीलाई सुन्नुहोस् न, हामीले एउटा दुःखको कुरो के खुसीको कुरो के मानौँ भने घटना घटो तर नानीको ज्यान नजानु गएन र उनको सामान्य उपचारले नै उनी सकुशल घर फर्किन्, गम्भीर चोट पनि लागेन, यसलाई उपलब्धि नै मानौँ है भनेर भनिदिया खड्गेले भए बिग्रिन्थ्यो के? कानुन बमोजिम भने पछाडि कानुनी प्रक्रिया अगाडि बढ्थ्यो, उपचार गरिदिने र क्षतिपूर्ति पाए पछाडि सिद्धियो। अरू के चाहिँ हुन्छ सवारी दुर्घटनामा? सामान्य सबैको हुने त्यही होइन, त्यसैले पुग्थ्यो नि त। ए राजनीति नगर, अर्को कराउने मन्त्रीले उ गर त्यसलाई जेल जाग भन्छ, अर्को जेल जागिने मन्त्री जागिँदैन नि कहिले पनि जेल, गाडीको सब कहिले पनि जेल जागिँदैन नि। बोल्ने कस्तो फटा, अर्को चाहिँ मन्त्रीलाई जेल हाल भन्छ, फटा होइन। अहिलेसम्म ड्राइभर जेलमा जाने हो, मन्त्री आफैले चलाएको गाडीले ठोक्या भए मन्त्री जाने हो, लाइसेन्स नभएको मन्त्री हो भनेदेखि जेल हाल्ने हो। ड्राइभरले चलाएको छ, सरकारी ड्राइभर लाइसेन्स पेस गरेर, मन्त्रीको गाडी त आफैले चलाएको थिएन होला नि। के बोले त? यस्ता छन् त्यसमा कानुन जान्ने
कानुन बनाउने,
बनाउने यस्ता फटाहरूका यी गफ छन्। र म हरिबिजोग देखाएको थिएँ मैले हिजो, त्यो हरिबिजोग त्यो दाबी गर्ने पनि फटा, त्यो पनि कानुनको विधायक। अर्को फटा प्याट प्याट बोल्ने बौला, बौला प्रधानमन्त्री बौला, त्यो सोध्ने फटा जेल जान्छ को भन्नुहोस् त? गाडीले जानी जानी हानेको भयो नि जानी ड्राइभर हो क्या? त्यो जानी जानी होइन नि त त्यो केस हिजोको हो। यति सामान्य केसलाई यसैलाई रणनीति, यही राजनीति हो, यही हो अराजकता, यही हो इनफ is enough, यही हो न्यू जेनेरेसन जेडजी। यिनी उडाउने भोलिको जेडजीको प्रदर्शनीले सायद कुर्न सक्दैन होला। त्यो जिब्रो थुत्नु पर्ने मान्छेको होइन निर्णय थुत्नु पर्ने अवस्था आउँछ। जिब्रो थुत्ने भनेर चिन्छु नि त म त्यसलाई। अहिलेको सञ्चार मन्त्री त जिब्रो थुत्नु पर्ने होइन, जिब्रो थुत्नु पर्ने मान्छे हो त्यो। जिब्रो थुत्नीको निर्णय थुत्छ।
तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ हामी सामाजिक सञ्जालको विरुद्धमा छैनौँ, तर देशलाई हेपेको पनि त सहन सकिँदैन।
कसले हेप्यो अरे? यसले गुखानले गु खाइदिए पछाडि, यो शब्द नमिठो शब्द छ, यो शब्द प्रयोग गर्न औचित्य सहित छ, यो साहित्यिक गोड हो। गुखानले गु खाइदिए पछाडि झाडापखाला लाग्या हो, अर्थात् आफ्नो गरिमा राख्न नसकेको कारणले पेलानमा बस्या हो। नेपाल अधिराज्यको संविधानमा विधायकबाट कानुन बनाएर, यहाँ सुन्नुहोस्, अहिले सदना लिएर गएर कानुनको लागि सामाजिक सञ्जाल ऐन सदना प्रस्तुत गरेर त्यहाँ 5वटा 10वटा 7वटा बैठकमा प्रस्तुत राखेर हो, अथवा 2 दिनको सुनवाई राखेर सभासदहरूको सुनवाई राखेर बहुमतद्वारा यो सामाजिक सञ्जाल ऐन पारित गरे पछाडि हाम्रो सदनबाट हाम्रा विधायकहरूले यो तरिकाले मात्रै सामाजिक सञ्जाल सञ्चालन गर्ने भन्ने हाम्रो देशको कानुनको निर्णय भइआएको हुनाले तदनुरूप गर्नु गराउनु हुन मेटालाई हामी पत्र पठाउँदैछौँ, टिकटकलाई हामीले पत्र पठाइरहेछौँ, मेसेन्जरलाई हामीले पत्र पठाइराखेका छौँ हामीले, हो, अनि बिटकलाई हामीले यो पठाइराखेका छौँ, युट्युबलाई हामीले यो गरेका छौँ, गुगललाई हामीहरू सहकार्यको लागि तपाईँहरूसँग यो पत्र पठाएका छौँ भनेर पत्र पठाएको थियो भने हामीहरूको यो छ क्राइटेरिया, तपाईँहरूको क्राइटेरिया यो आएको हुनाले एडजस्ट गर्ने आधारहरू राखेर मिलेर जाउँ भनेर जब मैले भन्थेँ, अटोमेटिकली अस्ति दर्ता गरिसकेका छन् त, कर तिरिसकेका छन् त, तपाईँलाई थाहा छ नि,
युट्युबलाई। उहाँले स्वयं
यहाँ सुन्नु, तपाईँलाई थाहा छ नि, अहिले मैले बोलेको भिडियो बेच्दाखेरि कति डलर आयो, त्यो डलर तपाईँको खाता जोडिया छ। अनि तपाईँले पैसा चेक साट्न जाँदा दिन नेपाली कन्भर्ट भएर नेपालीमा पैसा आउँदा दिन तपाईँले डलर कन्भर्ट गरेका दिनको र नेपाली कन्भर्ट गर्दाखेरि राज्यले कति कर खाएको भन्ने कुरो युट्युबले पठाएको डलर तपाईँलाई थाहा छ, नेपालको एक्सचेन्ज रेट तपाईँलाई थाहा छ। त्यो हुँदाखेरि त्योभन्दा कम पैसा तपाईँको हातमा आएको छ। अनि सरकारले त्यो पैसा कहाँ गयो भनेर ब्याङ्कलाई सोद्धाखेरि कर कट्टी भयो भनेको छ। कसलाई थाहा छ कसरी कर कट्टी भयो त्यो?
दर्ता नभएको भए कसरी कर?
13% भ्याट, 6% त्यो तपाईँहरूको सेवा शुल्क हो कि होइन भन्नुहोस् न?
हो।
19% काटे होइन, त्यो काटेर राज्यबाट गाउँछ कि छैन? त्यसपछि पनि तपाईँले किने क्यामेरा, तपाईँले किने कम्प्युटर, मैले किने मोबाइल, मैले हेर्नु पर्ला नि त फेरि तपाईँलाई आउनलाई। यी सबैमा क्रस बोर्डर सामान हुनु कि होइन नि जम्मै भन्सार प्लस 13% भ्याट दुइटै जोडिएर तिरेर किनेको होइन हामीले।
हो।
भने पछाडि प्रत्यक्ष परोक्ष गरेर 20 अरब रुपियाँ पैसा सामाजिक सञ्जाल मार्फतबाट देशभित्र छिर्दाखेरि राज्यले 13 अरब रुपियाँ पैसा करको शीर्षकमा लिएर गएको छ। प्रत्यक्ष प्लस परोक्ष। बियर किन्दै पछाडि 265%, तपाईँहरूले मोटरसाइकल चलाएकै छ 63 रुपियाँ लिटरको तेल, 63 रुपियाँ त गयो कर, लिटरमा 63 तोकिया छ होइन। अनि त्यस पछाडि गएर तपाईँले होइन जेसुकै लुगा किने 35%, मोटरसाइकल किने 240%, कारै किन्नुभयो राम्रै चलो भनेदेखि 240% कर। जसरी पनि राज्यलाई कर गएको छ। परोक्ष परोक्ष गर्दाखेरि 20 अरबको मात्रै गर्दाखेरि 13 अरब रुपियाँ पैसा राज्यलाई कर गएको छ। राज्यलाई कर गएको चिज हाम्रो कानुन मानेन रे। तिमीहरू आफू फटा नमान्ने, अर्काले मान्छ, अर्का देशमा बसेर तिम्रो कानुन। रवि लामिछानेले सांसद हुँदाखेरि पनि अमेरिकाको पासपोर्ट छोड्नु हुँदैन यार भनेर बसेको थियो। भोलि यहाँ राम्रो गर्न सकिएन भने त फर्किनुपर्छ नि, नत्र पहिले च्यातिहाल्थ्यो नि, मुद्दा पर्छ भन्ने थाहा पाएको भए। हो कि नि भन्नुहोस् न।
हो।
यो देशमा अर्को जो यो देशको बनाउनु पर्छ भनेर लागि परेको छ, आफ्ना छोराछोरी कसका यहाँ छन्, कुन चाहिँका छन्? मैले 3 जनाका छन् भनिछु, 3 जनाका सन्तान मात्रै यहाँ होइन। हुन त नानी दालका सन्तान पनि नातिको होइन, 3टाका सन्तान यहाँ होइन, नारायण काजी, टाइमरी खतिवडा र त्यही गिरिबन्धु ओली
यी तीनजनाका सन्तान चाहिँ नेपालमै छन्।
नेपालमै छन्। यिनका होइन विदेश नपठाएका, नेपालमा छन् नभनौँ,
ए को को अरे विदेश नपठाएका सन्तान
सन्तान विदेश नपठाउने जम्मा 3 जना, टाइमरी खतिवडा, नारायण काजी श्रेष्ठ, गिरिबन्धु ओली।
किन पठाएन?
यसले सन्तान बनाउन सकेन, यी दुइटाले सन्तान बनाउने मिसिनै खरिद गर्न सकेन।
अनि त्यस्तो खरिदै गर्न नसक्ने गरिब नेता रहेछन् त, अनि किन भ्रष्टाचार गर्यो भन्ने आरोप लगाइरहेछन् त?
त्यो ठिक छ होइन, मैले टाइमहरूलाई त भनेको छु, यत्रो दुःख गरेर कमाएको पैसा स्वास्नीलाई साडी किनेर खर्च गर्नुपर्ने हुन्छ, म गर्दिनँ, मेकअपको सामान किन्नुपर्छ भनेर नगरे आउनुपर्छ होइन। यति होइन भने सन्तान विदेश राख्ने, यहाँ करप्सन गर्ने त्यहाँ लगानी गर्ने, यहाँ करप्सन गर्ने सन्तान उहाँ पठाउने होइन। आम पब्लिकका सन्तान नै छन्, तर आम पब्लिकले यहाँ सर्भिस नभेटेर, यहाँ पढाउने हैसियत नभएर कमाउँदै पढ्दै गरून् भनेर बाध्यताले विदेश पठाउने छन्, जसमध्येको एउटा मै हो।
तर यहाँ अहिले जुन त्यो सञ्जालमा अर्को एउटा ट्रेन्ड पनि छन्, नेपो बेबी, नेपो किड्स, जसका उच्च पदस्थ राजनीतिज्ञहरूका आफ्ना छोराछोरीको लाइफ स्टाइलहरू देखेर अहिलेका देशको परिस्थितिको आम नागरिकको लाइफ स्टाइलसँग कम्पेयर गरेर यो सेवा सुविधा, यो मोज मस्ती चाहिँ कसरी सम्भव भयो भन्ने प्रश्न पनि उठाइरहेछ।
एकदम एकदम। तपाईँलाई यहाँ सुन्नुहोस्, मैले पटक पटक प्रश्न उठाउँछु, खड्गप्रसाद गिरीले अथवा अहिले तपाईँको अब योभन्दा सजिलो यसैलाई मात्र किन खेद्नु, त्यो एउटा ज्यानमारा समूहबाट आएको एउटा पार्टी छ हाम्रो देशमा, जसको नेतृत्व नानीबाबु दाहालले गर्छ होइन। म ज्यानमाराको अध्यक्ष भन्छु त्यसलाई। त्यो ज्यानमाराको अध्यक्ष यति शब्द भन्नलाई आँटभित्रबाट आउनुको कारण छ। म पेरिस डाँडा गएको थिएँ, नेकपा माओवादी भन्ने पार्टीको होइन, त्यहाँ केन्द्रीय समितिको बैठक चलेको थियो। सर्वहाराहरूको 3.5 अरब रुपियाँ पैसा मिनिमम कस्ट हिसाब गरेर निक्लिया म, तिनले चढ्ने गाडीको फोटो खिचेर हेरेर गन्दै फोटो खिचे अब त हालिदिन्थेँ। तपाईँ हामी जानुहोस्, ल्यान्ड क्रुजर पाडो, ल्यान्ड रोभर, त्यहाँ चढेर आउने गाडीहरू हेर्नुहोस् है, सुन्नुहोस् है, यस्ता यस्ता पजेरो करोड करोड, 2 करोड, 3 करोड, 5 करोड। त्यो केन्द्रीय समितिको जम्मै बैठकमा जाँदाखेरि त्यहाँ वरिपरि भएका गाडी हेर्दाखेरि नि तपाईँको ए चप्पले बिहेमा 40 रुपियाँ पैसा नभएर दुई जोर हात्ती चप्पल, चारवटा, दुई जोर हात्ती चप्पल अर्थात् चारवटा चप्पललाई जम्मा 40 रुपियाँ पर्थ्यो। 10 रुपियाँ गोटाले एउटा चप्पल आउँथ्यो, दाहिनेको 10 रुपियाँ, देब्रेको 10 रुपियाँ, त्यति पनि पर्दैन थियो। त्यो किन्न नसकेर बिहे गरेको नन्दकिशोर सुनका आज चढेर हिँड्ने गाडी 3 करोड 30 लाखको ल्यान्ड क्रुजर पाडो पेरिस डाँडामा बैठकमा आउँदाखेरि रातो प्लेटमा। अब 15 वर्ष भयो तिनीहरू सत्तामा गएको, सबैले सभासद छैनन्। 64मा अलिकति थिए, 70सम्म 601मा, 70मा आउँदाखेरि दुई तिहाईले घटिहाले, अनि 74 आउँदा 53मा आएको थियो, अहिले 72मा आएको छ। राष्ट्रिय सभाका 16 जोडेर जम्मा 50 जना छन्, हो 50 जना छन् जम्मा। 70 सालसम्म 1 लाख रुपियाँ हो वैधानिक कमाइ, लाख रुपियाँ हो नि त संविधान सभामा, 50,000 तलब थियो होइन, सेवा सुविधा जोड्दा 1 लाख। 5 वर्षमा 60 महिना हुन्छ 60 लाख। यो 10 वर्षमा 60देखि यता होइन, यो 10 वर्षमा सँगै जाहिर खाएको भएदेखि 120 महिना हुन्छ। 1 करोड 20 लाख र 60 लाखले कति भयो?
1 करोड 80 लाख।
1 करोड 80 लाख। 3 करोड 30 लाखको ल्यान्ड क्रुजर पाडो कहाँबाट आयो? 1 रुपियाँ पनि नखाइकन।
राष्ट्रपति भएपछि आउँदो रहेछ क्यारे नि।
सुन्नु न, अरूको छैन, उसको मात्रै भनेको छु र मैले। मुसेदाई छ त्यस्तो गाडी चढ्ने, वर्षमान 24 क्यारेट छ त्यस्तो गाडीमा हिँड्ने, कतिवटा छन्। अर्को छ त्यो लालीगुराँस सहकारी बस्नेत, लालीगुराँस बस्नेत छ, कहाँबाट आएको? अर्को छ त्यो देवेन्द्र पौडेल भन्ने 19 किलो सुन, थाहा छ नि तपाईँलाई। अब मैले कतिवटा नाम लिने, ती गाडी कहाँबाट आए? यी सबै सधैँ सदना छन्। नारायण काजी हारेर अस्ति बिहान गएको होइन, होइन? अनि यो पैसा कहाँबाट? एउटा गाडीलाई मात्रै 1 करोड पुग्दैन, नखाइकन पैसा राख्दाखेरि पनि, ल त्यो पैसालाई बैङ्कमै राखेर ब्याजसहित जोड्दाखेरि पनि अझ पनि गाडी आउँदैन।
अहिलेसम्म केही नखाइकन 18 वर्ष बाँच्न सक्दा त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त्यसको नाम किन नचढाएको? एक सुको नखाइकन, एक थोप पनि लुगा नलाइकन, नयाँ लुगा फेर्दै नफेरिकन 18 वर्ष बाँच्न सकिने क्षमता कहाँबाट आयो? किनियालाई मतलब भएन भने बाँचो चाहिँ कसरी? लाग्दैन खर्च। चुनाव लडेको छ, प्रचार प्रसारमा हिँडेको छ, कार्यक्रम जहाँ ती पुगेको छ, वर्षको एकचोटि विदेश घुमेको छ, अनि बसेको घर अहिले 3 करोड भन्छु नि। मेरा घर चामल त्यति चाहिँदैन जति यिनका घर चिनी चाहिन्छ। कार्यकर्ता त आउँछ नि, चिया खाउनु त पर्यो नि। मेरा घर चाहिँ पाक्ने चामलभन्दा बढी चिनी खर्च हुनेलाई मलाई आजको दिन 50,000 रुपियाँले साथीभाइको चियाको पैसा तिर्ने आँट आउँदैन। मासिक 50,000 रुपियाँ खर्च गर्दा साथीभाइको चियाको पैसा तिर्ने आँट आउँदैन हो। चुनाव अगाडि यिनीहरूको मेरो घरको भन्दा खर्च बढी छ, जाँड र रक्सीको बिल जति उठ्या पनि म तिर्छु भन्ने आँट कहाँबाट आउँछ? कहाँबाट आउँछ भनेपछि करप्सन होइन। यी करप्टेड फटाहरूलाई अनि मैले सधैँ मान्छे भन्न पर्ने यी चोरहरूलाई। त्यो एउटा पार्टीको उदाहरण दिएँ, त्योभन्दा के कम छ? एनसी। मैले भन्ने गरेको छु निजी करप्सन। नेपाली काङ्ग्रेस रहेन अब एनसीको अर्थ, युएमएलको अर्थ युएमएल रहेन, उपरवालासँग मिलाएर खाने लिने।
के रह्यो त?
यो उपल्लो तहको नेता सहित यम मिलाएर यल लिने, युएमएल। अहिलेको आरपिपी भन्छ क्यारे राष्ट्रिय प्रजातन्त्रलाई, राजाको पालादेखि नै हो, ऊ पहिले करप्टेड हो, अलरेडी करप्टेड। करप्सन छ यिनीहरूको। माके भन्ने अर्को छ, माग्ने, माग्दा नदिए मार्ने, अरू के के गर्छ के के गर्छ, त्यसकारण जे पनि गर्ने के के गर्ने माके हो। अब अर्को छ जसपा, जसको पाए समाउने, काङ्ग्रेस भए पनि समाउँछ, एमाले गए पनि समाउँछ, सत्तामा समाएको चाहिँ छैन। अर्को फुटेर गएको टुक्रो छ एउटा, यस यति भयो भने समाइहाल्ने। त्यो भक्तपुरको बाटोमा रङ लगायो, 2 करोड जामा बेजती खायो ज्यानमारा ज्वालाले हो। पतञ्जलीमा जम्मा 3 करोड, केन्द्रीय अध्यक्ष नि खारलापै छ हो। ललिता नेपाल जम्मा 4 करोड, नखाने त होइन रहेछ, तर समाउने धेर चाहिने होइन रहेछ। खडेगिरी त अरब अरब छ नि त, 31 अरब कम्बोडिया आउँछ हो, 10,000 करोड आउँछ, टी बगान छ होइन, फौजीमा 100 करोड थप माग्छ हो नि। अनि यो चोलेन्द्रको भवन भन्छु, सर्वोच्चको भवन भन्दिनँ म, चोलेन्द्रको भवन, प्रतिनिधि सभा भवन, अनि शैतान निवास बनाउँदा 550 करोड, 5 अरब हान्ने। ओलीको आँट त मान्नुपर्छ नि त, अरब घटी त कहीँ हाने होइन नि त उसले, अरब भने पछाडि त्यसको तुलनामा माधव नेपाल भने यति भए नि समाउने भएको हुनाले यस धेरै नचाहिने नि त माधव नेपाललाई। अहिले मैले पार्टीका नाम यसरी भन्ने गरेँ।